शाहलाई मार्न एमाले मान्छे प्रयोग गरिरहेको छ। त्यसो
जसले मार्छु भन्छ नि त्यो आफै मर्छ बम पड्केर। अहिले भर्खरै मैले दमकमै जहाँ बालेन शाह हुनुहुन्छ त्यहीँ सोधेको।
बालेन शाहलाई मार्न एमाले मान्छे प्रयोग गरिरहेको छ। त्यसो भए तपाईँ के बुझ्नुहुन्छ यो कुरामा?
उहाँहरूलाई चाहिँ बालेन शाह मरिदिए हुन्थ्यो, हाम्रै केपी ओलीले जितिदिए हुन्थ्यो भन्ने लाग्दो हो, होइन? किनभनेदेखि यो मान्छे मार्ने कुरा भनेको उहाँहरूको लागि बायाँ हातको खेल हो। तिनकुनेमा मान्छे मारेकै हो। त्योभन्दा अगाडि मदन भण्डारीलाई पनि मारेको हो कि के हो खोजी नीति भएको छैन। 23 गते नियत्था स्कुलका बालबालिका मारेकै हो। तर योचोटि त्यो भन्नेहरूले चाहिँ चुनावको एउटा जुन आचार संहिता हुन्छ त्यो आचार संहितालाई उल्लङ्घन गरेको ठहर्छ। त्यसो भन्नेहरूलाई थपक्क नपक्रेर लगेर जेलमा कोच्नुपर्छ। खबरदार, बालेन शाह भनेको अब हुने मुलुकको प्रधानमन्त्री हो। यो कुरो देशैभरिका सबै जिल्लामा मानिसहरू जुलुसै लिएर निक्लेका छन्। सबभन्दा पहिला अस्ति माता जानकीको मन्दिरमा गएर ढोगेर आशीर्वाद लिएको छोरो हो। जसले मार्छु भन्छ नि त्यो आफै मर्छ बम पड्केर।
होइन, एमाले निकटका व्यक्तिहरूले मार्छु, त्यसलाई मार्नुपर्छ, गोली हानेर सिद्धाउनुपर्छ भनिरहेका छन्। यो षड्यन्त्र चुनाव हार्छु भन्ने डरले गर्दा उकुस मुकुस भएको षड्यन्त्र हो। त्यसो भए
हो, उहाँहरूको रोदन क्रन्दन हो, उहाँहरू डराउनु भएको हो। किन भनेर मलाई सोध्नु न। अब
किन?
काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको जिल्ला जुन नगर समितिको सभापति हुनुहुन्छ नि दमकमा, उहाँ नै रासोपामा पस्नुभयो।
एकदम।
अनि त्यस्तै गरेर युवा सङ्घबाट पनि रासोपामा पस्नुभयो।
दमकबाट।
दमकबाट अहिले भर्खरै मैले दमकमै जहाँ बालेन शाह हुनुहुन्छ त्यहीँ सोधेको, उहाँहरू पस्नुभयो। अब यसो हेर्दाखेरि अब केही गरी बालेन शाहलाई रोक्न सकिएन। जनकपुरमा जति मान्छे थिए, उहाँले माता जानकीको दर्शन गर्न जाँदाखेरि जति मान्छे थिए नि जनकपुर धाममा, त्यत्तिकै मान्छे थिए लाहानमा, त्यत्तिकै मान्छे छन् दमकमा। र त्यहाँका मतदाता भनेका सचेत छन्, कुनै पनि दल विशेषको डर धम्कीबाट बिक्दैनन्। अझ तपाईँलाई भनिदिन्छु खुसीको कुरो, तपाईँहरूले राख्नुहोस् खोजेर, म लिङ्क दिन्छु।
भन्नुहोस् के खुसी कुरा?
त्यहाँकै राप्रपाका मान्छेहरूले के भने भने योचोटि केपी ओलीलाई जिताउन खोजियो भने, राप्रपाले यदि केपी ओलीलाई जिताउन खोज्यो भने झलझली 23 गतेको मान्छे बच्चा मारेको कुरा सम्झिँदै केपी ओलीलाई जिताउन खोज्नेहरूलाई घुँडा टेकाउँछौँ भनेका छन् त्यहाँका राप्रपाका मतदाताले।
भनेपछि गठबन्धन हुँदैन त्यसमा एमालेसँग। अब
गठबन्धन हुँदैन भन्नुभएको छ पार्टीको अध्यक्षले। 165 ठाउँबाटै हामी चुनावमा उठ्छौँ भन्नुभएको छ। हेर्दै जाउँ, कदम कदाचित झुक्किएर पनि गठबन्धन गर्नुभयो भने उहाँले नै चुनाव जित्नुहुन्छ कि हुन्न डाउटफुल छ।
भनेपछि चुनावी माहौल अब त्यसो भए बालेन शाहतिर पल्ला भारी भइसक्यो।
हजुर, त्यो त सबैले देखिसक्यौँ त। किनभने जनकपुरदेखि पुरै पूर्व त्यो झापासम्म हुँदै कञ्चनपुर हुँदै सुदूरपश्चिमसम्म तराईका जिल्ला एक ढिक्का, पहाडमा त जुलुसै निस्किसक्यो। अब हामी नयाँ अनुहार हेर्छौँ, नयाँ मान्छेलाई जिताउँछौँ। पुराना मान्छेबाट मुलुक बनेन, भ्रष्टाचार गरे। अब म यतिका मिडिया थ्रुबाट सोध्न चाहन्छु, केपी ओलीले कम्बोडियामा, क्यारेबियनमा, युरोपतिरका कन्ट्रीमा, थाइल्यान्ड साइल्यान्ड कता कता थुप्रैतिर पैसा राखेका छ भन्ने कुराहरू उठिराखेका छन्। मैले सुनेको होइन, दुर्गा प्रसाईले त क्लेम गर्नुभएको छ 32 अरब रुपियाँ कम्बोडियामा केपी ओलीले राखेका छ भन्नुभएको छ उहाँले। त्यो पैसा फिर्ता ल्याउन पाइन्छ कि पाइँदैन? तपाईँहरूले सोधेर मलाई एन्सर छ भने भनिदिनु। त्यो पैसा अब केपी ओलीले नै खान पाउनुहुन्छ कि राष्ट्रले ल्याउन पाउँछ? त्यस्तै गरेर प्रचण्डजीको पनि थुप्रै पैसा छ भन्नुभएको छ पार्टीका अथेन्टिक मान्छेहरूले। त्यसकारण त्यो पैसा फिर्ता ल्याउनु पर्यो। त्यो पैसा सहित बाहिर गएका हाम्रा युवाहरूलाई पनि भित्र ल्याउनु पर्यो भन्ने अहिले नेपाली जनताको चाहना छ।
त्यो त छँदैछ नि, तर पहिलो कुरा त यहाँ गोली हानेर मार्छु भन्नेहरूबाट बालनलाई जोगाउनु पर्ने डाक्टर साहब।
हो, त्यो गोली हान्छु भन्नेलाई पहिला पक्रिनु पर्यो। सुशीला सरकार र गृहमन्त्री, तपाईँहरूलाई म नागरिकको हिसाबले अनुरोध गर्छु, खुल्लेआम रूपमा गोली हान्छु भनेर एउटा बाहिर विदेशतिरको गएको रहेछ, एउटा शरणार्थी भएर गएको रहेछ, त्यसले चाहिँ गोली हान्नु पर्यो भनेर सञ्जालमै भनेको रेकर्ड मसँग पनि छ, टिकटक लाइभमा भनेको छ।
टिकटक लाइभमा भनेको छ।
ती द्रोहीहरूलाई, आचार संहिता उल्लङ्घन गर्नेहरूलाई, खुल्लेआम रूपबाट मार्छु भन्नेहरूलाई पक्र गृहमन्त्री, खबरदार।
कुरा आचार संहिताको मात्रै हो र भने कसैले कसैलाई मार्छु भन्नु
सामाजिक सञ्जालमा भने हो, त्यो अपराध एकदम चरम अपराध हो।
कुन अपराध होला सर?
तिनीहरूलाई त्यही मुलुकमा पक्रेर पत्राचार गरेर त्यसलाई न्याकेर यहाँ ल्याएर जेलमा कोस्ने हो।
भनेपछि एमालेहरूले मान्छे मार्न पनि एउटा गृह तयार पाइसकेको छ है।
उनीहरू चाहिँ अब केही लागेन भने मार्ने, चुनाव भाँड्ने हो कि क्या हो, त्यो बोल्ने मान्छे को हो, उनीहरूकै कार्यकर्ता होला, झोले होला, तर त्यसको केही लाग्दैन। यो जिन्जी सरकार हो। सुन्नुभयो, अब तपाईँले सुन्नुहोस्, कोही कसैले कसैलाई हो, केपीहरू सरकारमै भएको भए चाहिँ शङ्का हुन्थ्यो, किनभने 23 गतेमा उहाँ प्रधानमन्त्री भएकै बेलामा 23 गते त्यत्रो मान्छे मारिएकै हुन्, अनि उहाँलाई सोद्धा खोइ मलाई थाहा भएन भन्नुहुन्थ्यो।
भनेपछि कोही मर्दैन यहाँ, कसैले कसैलाई मार्न सक्दैन त्यसो भए।
तर अहिले उहाँको सरकार छैन, उहाँको सरकार नेपालमा फेरि कहिल्यै बन्दैन। यो त जिन्जीको सरकार हो, खबरदार,
भनेपछि एमालेको सरकार बन्दैन, त्यही भएर मान्छेलाई सजिलै मार्न सकिँदैन, त्यो पनि पूर्व मेयरलाई मार्न सकिँदैन।
बन्दैन, सकिँदैन। उसलाई मार्छु भन्नेलाई चाहिँ जेलमा कोच्छन्। हेर्दै जानु न, अहिलेको आइटीको जमाना छ, मान्छे पत्ता लागिसक्यो बोल्ने मान्छे हो।
होइन, सिआइबीले अनुसन्धान सुरु गरिसक्यो त।
त्यसकारण सिआइबीलाई धेरै धेरै शुभकामना छ। त्यस्ता अभिव्यक्ति दिनेहरूलाई पक्रेर लिएर जेलमा कोच्नु अहिले सम्पूर्ण नेपालीहरूको मागै त्यही छ।
भनेपछि अस्ति मनोनयन दर्ता गर्न झापा केपी ओली र बालेन शाह सँगसँगै जाँदाखेरि एमाले र रासोपा कार्यकर्ता बीच कुटपिट भएको छ, झडप भएको छ।
हजुर हजुर हजुर
एमालेका कार्यकर्ताहरूद्वारा रासोपा कार्यकर्ताहरू कुटिएका छन्।
हजुर।
यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
सुरुमा उनीहरूलाई के लागेको थियो भने यतिका 5-6 चोटि हामीले जितेको ठाउँ हाम्रो गढ, हामी यहाँका बासिन्दा भनेर आडम्बर आयो। तर जब लाखौँ मान्छे रासोपामा गए नि, अहिले दुलाभित्र पसेका छन्, चुइक्क परेर दुलाभित्र पसेका छन्। किनभने बालेन शाहले कसैलाई गाली गर्नुहुन्न, गुन्डागर्दी गर्नुहुन्न, लजिक राखेर बोल्नुहुन्छ, प्लस काम गरेर देखाएको छ। अब तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, यो त भन्नै पर्छ।
भन्नुहोस्।
नदी किनारमा घर बनाउनु हुँदैन, खोलाको प्रवाह बढ्छ, बाढी आउँछ, घरलाई हान्छ, नोक्सान हुन्छ, सहरको सौन्दर्यकरण बिग्रिन्छ भनेर नदी किनारमा घर बनाउनु हुँदैन भनेको थियो बालेन्द्र शाहले। राजीनामा दिएकै दिन एमालेको झोले हो कि एमालेको कार्यकर्ता हो कि के हो, नदी किनारमा घर बनाऊ भनिन् सुनिता डङ्गोलले।
हो,
यीसँग हिसाब किताब गरिन्छ, यिनले त खोलो पुरेर पनि घर बनाऊ भन्छन् कि जस्तो लागेको छ।
भनेपछि महानगरलाई यसरी जोगाएर राखेका मेयर बालेन शाहले छोड्न बित्तिकै
हजुर, छोड्ने बित्तिकै भनेपछि एमाले के गर्दो रहेछ? नदी किनारमा घर बनाऊ भन्छ, खोलो पुरेर पनि घर बनाऊ भन्छ। खोलो पुरेर घर बनाएका थिए, ती घर भत्काउन सक्ने मेयर थियो, त्यो विश्वले देखेर मन पराएका थिए। अब सुनिता डङ्गोलले आऊ बनाऊ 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 भनेर यो खाएर भनिन् कि के भएर भनिन् मलाई थाहा भएन, तर उनले भनेको कुरो सुनियो, त्यो निर्णय फिर्ता गर। अहिले तिमीले गरेनौ भने बालेन्द्र शाह प्रधानमन्त्री भएर आइसकेपछि खोलो किनारमा बनाएर खोलो मिचेर बनाएका घरमा डोजर लाग्लान्, बनाउनेहरू होसियार।
भनेपछि अब यो काठमाडौँ महानगरपालिका स्वतन्त्र मेयर बालेन शाहको नेतृत्वमा थियो, अहिले एमालेको भयो होइन?
हजुर, अब अहिले चाहिँ अहिले एमाले आफ्नो रूप देखायो, तर फागुन 21 गते आउँदैछ, 22-23 गतेतिर सबै कुरो व्यवस्थित हुन्छ, चिन्ता नगर्नु।
देखायो नि। होइन, जब एमालेका कार्यकर्ताले रासोपा कार्यकर्तालाई कुटे नि, लखेटे नि झापा क्षेत्र नम्बर 5 मा, र काङ्ग्रेस र एमालेका नगर सभापतिहरू अथवा नगर अध्यक्षहरू जब प्रवेश गरे नि, बालेनले तनक्क ताने नि यस्ता क्रियाकलाप र यो अडियो क्लिप जुन भाइरल भयो नि एमाले निकटका युवा सङ्घ र तपाईँको अन्य सबैबाट, यस्ता क्रियाकलापले चाहिँ बालेन शाहले भारी मतले जित्ने सङ्केत हो।
हजुर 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 हजुर
त्यसो भए विक पोइन्ट हो यो।
हो, 100% विक पोइन्ट हो। एउटा एउटा चाहिँ भनौँ न अब उठ्न भनेर गएको, बाहिरबाट आएको आफ्नो अतिथि भनौँ न, पाउन देशभरिबाट जहाँबाट पनि उठ्न पाउँछ।
पाहुना पाहुना पाउँछ।
फेरि बालेन्द्र शाहले चाहिँ केपी ओलीलाई नै हराउँछु म, मुख्य ठाउँबाटै उठ्छु भनेर हिम्मत राखेर गएको। झापावासी शिष्ट छन्, सभ्य छन्, त्यो कुरो मलाई थाहा छ। ती कुट्छु भन्ने कुट्न खोज्नेहरू गुन्डा हुन्। ती गुन्डाहरूलाई पक्रेर सिआइबीले, प्रहरी प्रशासनले लगेर थुनिदिनु, लगेर जागिदिनु, मार्छु भन्नेलाई त्यो बाहिर छ, त्यो विदेशमा पत्राचार गरेर त्यो गभर्मेन्टलाई पत्राचार
उहाँ विदेशमा हुनुहुन्छ, उहाँ धम्की दिनेवाला मान्छे विदेशमा हुनुहुन्छ।
मार्नुपर्छ भन्ने बाहिर छ, बाहिर
लुसिफरलाई गोली ठोकेर नि वातावरण दिनुपर्छ मान्छे बाहिर हुनुहुन्छ, त्यसो भए
हो ऊ यहाँबाट शरणार्थी भएर भाडा माग्न गएको छ,
बाहिरबाट दिएको धम्की हो यो।
उसले बाहिरबाट दिएको धम्की हो। अनि यहाँ बस्नेहरूले हो हान्नुपर्छ भने हुन्।
एमाले कार्यकर्ताले हान्नुपर्छ भनेका हुन्।
अब अहिले बाजेको बे देख्दैछन्, जब सिआइबीले हतकडी लाउँछ नि त्यसलाई त्यो मुलुकबाट मुन्ट्याएर निकाल्छन् नि। यिनीहरूले के सोचे भने पहिला पहिलाको जस्तो लुटलाट पारौँला भन्ने सोचे, तर अहिलेको जमाना भनेको बालेन शाहको जमाना हो र दमक्कै काङ्ग्रेसकै सभापति, नगरको सभापति नि रासोपा, अनि उनीहरूको शक्ति भनेको युवा सङ्घ थियो रासोपा।
रासोपा
भनेपछि त उनीहरू त अब त बाटा कटौरो लिएर भोट देऊ न भनेर कटौरो लिएर बस्ने दिन आयो। हेर्दा हेर्दै दमकको कुरा अरूतिर त अरू हराइ नै सके, अरूको कुरै छैन, देशैभरि लोप भइसक्यो।
माग्ने दिन आयो, त्यसो भए लोप भइसक्यो। तर केपी ओलीको निकट मानिएका त्यहाँका सुरक्षा निकायका एसपीलाई अन्तसरुवा गरिएको छ।
हजुर हजुर हजुर
त्यहाँ केपी ओलीको फेभरमा नभएको अन्य स्वच्छ प्रमुख अथवा सुरक्षा निकायको व्यक्तिलाई त्यहाँ पठाइएको छ। यो कुराले चाहिँ एमालेलाई धक्का दिने होला होइन कि के हुन्छ?
हो, होइन, निसाफ गर्न खोजेको अहिलेको प्रधानमन्त्रीले, अहिलेको गृहमन्त्रीले यसले चाहिँ एमालेलाई सपोर्ट गर्छ, बुथ लुट्न ओर्न यताउति गर्नमा प्रभाव पार्छ कि भन्ने लागेर कतै पनि नलागेको निष्कलङ्क मान्छेलाई प्रहरी प्रमुख बनाएर पठाइदियो सरकारले। ठिक गरो त, राम्रो गरो, ठिक गरो, कसैको नि पक्ष लिनु हुँदैन, बालेन शाहको पनि लिनु हुँदैन, केपी ओलीको पनि लिनु हुँदैन, अरूको त यहाँ हिसाबै हुँदैन।
ठिक गर्यो होइन?
अहिले काङ्ग्रेसले समर्पण गरेको, अब युवा सङ्घले समर्पण गरेको, त्यो चुनाव हुने दिन मात्रै पख्नु न।
चुनाव हुनुभन्दा अगाडि एमालेका यी यस्ता किसिमका क्रियाकलाप र हरकतले गर्दा सबै फाइदा हुने बालेनलाई,
हजुर, सबै फाइदा हुने बालेनलाई नै हो, पल्ला भारी।
पल्लाभारी बालेनतिर।
किनभने हेर्नु, अहिलेको हामीलाई राम्रो लाग्ने कुरा चाहिँ 70-80 लाख जति पनि नेपाली छन् नि, हरेकका हातमा मोबाइल छन्, हरेकले घरमा कुरो गर्छन् र कुरो बुझाइदिन्छन्, यो भनेको गुन्डागर्दी भयो, यसले झुक्क्याउँदैछ, यसले झुक्क्याउँदैछ भनेर घरमा खबरदारी गर्छन्। जसले मार भनेर बाहिरबाट अर्डर दिएको थियो त्यही मुलुकमा बस्ने त्यहाँकै नेपालीले त्यसको घाँटी निचोर्छन् कि भन्ने मलाई डर छ।
डाक्टर साहब, तपाईँले चुनाव हुन्न हुन्न, टाइममा हुन्छ कि हुन्न, गराउँछन् कि गराउँदैन भनेर बडो शङ्का गर्नुहुन्थ्यो, तर यो देश चुनावमा त गइसक्यो डाक्टर साहब,
हजुर हो, मलाई चाहिँ शङ्का थियो, किनभने ठुला दलका नेताहरूले चुनाव हार्छौँ भन्ने निश्चित छ, त्यसकारण मान्छे मार्ने, मान्छे कुट्ने, यो र त्यो भन्दै धम्क्याउने गरेर चुनाव गर्न दिँदैनन् कि भन्ने डर थियो मलाई। मलाई चाहिँ चुनाव होस्, नयाँ मान्छे आउन् भन्ने चाहेको हो। नेपालमा चुनाव हुने भयो। अब त सर्वोच्च अदालतले पनि संसद पुनर्बहाली गर्न गाह्रो छ।
गाह्रो भइसक्यो नि। अब विपक्षमा रहेका पार्टीहरू पनि चुनावमा होमिसके, मनोनयन दर्ता गरिसके
होमिसके भनेपछि गरिसके भने कि पहिल्यै गर्नु पर्थ्यो संसद पुनर्बहाली गर्ने भए। अब आएर चुनावी माहौलमा भएर दर्ता गरिसकेपछि अब त सर्वोच्चले पनि पुनर्बहाली गर्दैन, चुनाव हुन्छ। चुनाव भयो भने बालेनमय भयो जेसुकै होस्।
भनेपछि एमाले काङ्ग्रेसले थापेको त्यो च्याखे अब काम लागेन, सिधै चुनावमा जाने भयो।
अब होइन, अहिले काहीँ कसैको एमाले सेमाले अरू कसैको नामै सुन्दै सुनिँदैन। जति ठाउँमा जानु बालेन मात्रै भन्छन्, रासोपा भन्छन्, बालेन भन्छन्।
रासोपा भन्छन्।
नयाँ मान्छेहरू हेर्न, किन रासोपाले थोरै अवधिमा भ्रष्टाचारी पक्रेको रेकर्ड छ, रासोपाले 6-7 महिनाको बिचमा 21-22 वटा सिट जितेको रेकर्ड छ। अहिलेसम्म त देशैभरि सङ्गठन पुर्याइहाले। बालेन शाहहरू यिनीहरू भनिसकेपछि झापा जिल्लामा केपी ओलीलाई टक्कर दिएर हराउँदैछन् पहिलोचोटि।
बाले हेर्नुहोस् त, बालेन शाहले झापामा गएर एक साता उतै बिताउने, विद्यार्थीका कलेजका स्कुलका भाइ बहिनीहरूलाई भेटेर, वृद्ध बुवा आमालाई भेटेर आशीर्वाद लिँदै हुनुहुन्छ, साना भाइ बहिनीलाई भेट्दै हुनुहुन्छ।
हजुर हजुर हो,
जनता माझ यसरी भिज्दै हुनुहुन्छ कि यहाँहरू जित्ने हेर्नु त।
ओ अब सुन्नु, अब म त त्यहाँको सबै कुरा मलाई एक एक घन्टामा, एक एक मिनट, आधा आधा घन्टामा खबर आइहाल्छ। झापा 5 त सोत्तर पारे पारे, सम्पूर्ण झापै
सोतर भइसक्यो।
अब 5मा त अब के तपाईँले चिताउँदै नचिताउनु न अरूको त। अब यहाँ भइदियो के भने दमकको इफेक्ट अरू क्षेत्रमा पनि परेर अरू क्षेत्रमा पनि पो झापा महिला हिजो मलाई त्यहीँबाट मेरो भाइले नि भन्यो, दाजु बाह्र दसैँतिर त सबै मान्छे रासोपामा पो पसे त भन्दै थियो।
के कुरा? सब मान्छे गाउँ गाउँ
सबै त्यो गाउँका तलका माथिका उताका दायाँ बायाँ कुरै छैन। अब नयाँ हो, हामीले पनि नयाँ मान्छे प्रधानमन्त्री होस्, एउटै मान्छे पटक पटक प्रधानमन्त्री नहोस्, भ्रष्टाचार नगरोस्, हाम्रा पैसा कम्बोडिया नपुगुन्, हाम्रा पैसा दुबई नपुगुन्, हाम्रा पैसा क्यारेबियनसम्म, आयरल्यान्डसम्म।
सब रासोपा।
म चिन्छु त्यही पार्टीका मान्छेहरू हेलिकप्टर किन्छु, दमक थाइल्यान्डमा गएर हेलिकप्टर किनेर उडाउने भन्ने मान्छे चिन्छु म। खबरदार भ्रष्टाचारीहरू, जनता जागेको अवस्था हो। अब ओलीकाल सिद्धियो, देउपाकाल सिद्धिए जस्तै अब जोसुकै मिल, जतिसुकै गठबन्धन गर, तोरीको फुल देख्नेवाला छौ।
डाक्टर साहब, तपाईँले भन्नुभयो नि अघि शेरबहादुर देउवाको एरा साँच्चीकै सकिएको हो त?
सकियो। उहाँको हेर त उहाँले त टिकटै पाउनु भएन क्यार, उहाँको श्रीमतीले पनि पाउनु भएन। पहिला पहिला आर्जु म्याडम कुर्सीमा बसेर नि यसरी टिकट बिक्री गर्नुहुन्थ्यो, टिकट। अनि पैसा त्यो 3 कोठा भेटियो नि पैसा, भुटानी नक्कली शरणार्थीको पैसा, टिकट बेचेको पैसा, अन्य भ्रष्टाचारको पैसा उहाँकोमा त्यति थियो। प्रचण्डजीले आफ्नो सम्पत्तिको स्रोत देखाउँदाखेरि त्यही 3 कट्ठा जग्गा, 2 कट्ठा जग्गा 3 तोला सुन छ भन्नुहुन्थ्यो। पछि सोध्दै जाँदा होइन 10 लाख 20 लाखका दरले मैले बाँडेर राखेको छु भन्नुहुन्थ्यो, होइन? अब केपी ओलीको बारेमा त म केही भन्दिनँ, दुर्गा प्रसाईले सबै प्रमाण देखाइदिएकै छ, छर्लङ्गै छ।
छर्लङ्गै छ।
अनि झापाका मान्छेले फेरि त्यहीँ हाल्लान् त, हाल्दैनन्, सक्यो कुरो।
जे होस्, देउबा दम्पतिको टिकटको पसल बन्द गरिदिए गगन थापाले।
गगन थापाले गरिदिए। अब झापा जिल्लामा केपी ओलीको साम्राज्य बन्द गरिदिन्छन् झापावासी 5 नम्बर क्षेत्रकाले।
साम्राज्य बन्द, एमाले बन्द,
साम्राज्य बन्द, एमाले बन्द।
तर
एमालेको त अहिले कसैले नाम सुन्नै चाहँदैनन्। तपाईँले एमाले भन्नुभयो बाटा एक्लै हिँडेर भने कुट्नु, जनताले कुट्न बेर छैन। 23 गतेको घटना घटाउने ए ज्यानमा र हत्यारा भन्छन् सिधै,
नाम लियो कि हैरान, डर।
नाम लियो कि हैरान भने डर त भयो नि त, त्यत्रो मान्छे मारिएको छ, खोजी नीति गर्नुपर्ने, हत्यारालाई जेलमा हाल्नुपर्ने।
तर उनीहरूले यसो भन्छन् नि, देश जलाउँछु भन्नेहरूबाट, लुसिफरबाट यो देश जोगाउन एमाले चाहिन्छ भन्छन् महेश बस्नेतहरू।
23 गते मान्छे किन मारेको? 23 गते ती निहत्था भाइ बहिनीहरूलाई मारेको कारणबाट 24 गते जन्मियो। फेरि पनि न्यु खोज्यौ भने जिन्जीले ती खास खास मान्छेका घरैमा पस्लान् भन्ने चिन्ता पो छ मलाई त।
डर छ, तर मान्छेले मार्न भने डर छ होइन त?
मलाई त्यो डर होइन, उनीहरूले भनिसके त, अब पहिला घर डरायो, अब त भित्र पसेर मान्छे जलाइदिने हो भनेर जिन्जी रिसाएका छन्।
अब
मलाई त्यो चिन्ता छ, त्यस्तो नभइदियोस्, नेता बाँचुन् कमसेकम।
भनेपछि नेता बाँचुन् कमसेकम।
हो, म डक्टर हो, म शान्तिका कुरा गर्छु, बचाउने कुरा गर्छु, मार्ने कुरा गर्नै सक्दिनँ।
सिङ्गो मधेस ओर्लियो, हेर्नुहोस् त, उर्लियो उर्लियो। जब बालेन र रवि जनकपुरमा हेर्नुहोस् त पहिलो सम्बोधनमा मैथिली भाषामा बोल्नुभयो उहाँ।
उर्लियो उर्लियो, हजुर
सायद धेरै मान्छेले बुझेनन्, एमालेका महेश बस्नेतले भन्नुभयो छाउरा भनेको मैथिलीमा छोरा हो, उहाँले भन्नुभयो कुकुरको छाउरा।
होइन, उहाँलाई त यो मसल्स भन्दा र अर्थक भन्दा के आउँछ र? उहाँले छाउरा भनेको के हो, मैथिली भाषा भन्ने कुरो उहाँलाई के थाहा? उहाँलाई के थाहा?
तर भाषाको अपमान गर्नुभयो नि त, उहाँले कुरै बुझ्नु भएन।
कुरो त उहाँले त बुझ्ने कुरै छैन नि। उहाँलाई त यस्तो कुटपिट गर्ने ओर्ने लुट्ने ओर्ने आउँदो हो, भाषा त किन बुझ्नुहुन्थ्यो र? म त कति खुसी भएँ थाहा छ? म झापाको मान्छे, श्रीमती धरानको मान्छे, म काठमाडौँमा थिएँ। म बिहे गर्न जनकपुर धाममा जानकी मन्दिरमा गएर राम मन्दिरमा बिहे गरेको। मलाई त्यति प्यारो छ जनकपुर धाम। त्यही ठाउँमा गएर बालेन शाह रविहरूले गएर माता जानकीलाई दर्शन गरेर भोट माग्नुभयो र आशीर्वाद माग्नुभयो। माता जानकीको आशिष लागिरहोस् र मेरो मुलुकको धर्म परम्परा र संस्कृति बचिरहोस्। नेपाल आमाको जय हुन्छ, बालेन शाह प्रधानमन्त्रीको रूपमा हामी 22-23 गते देखिहाल्छौँ नि। स्वागत गर्ने बेलामा, टीका लगाइदिने बेलामा म पनि जानेवाला छु।
बालेन शाहको त्यो 10 मिनटसम्मको त्यो भाषणमा कहीँ कतै पनि एमालेको काङ्ग्रेसको कुरै गर्नु भएन उहाँले,
हजुर, कसैलाई गाली गरेर हो। पढे लेखेको स्ट्रक्चरल इन्जिनियर चुनाव जित्नका लागि गाली गरिराख्नु पर्दैन, चुनाव जित्नका लागि तँलाई मारिदिन्छु भन्नु पर्दैन, चुनाव जित्नका लागि कसैलाई कुटिराख्नु पर्दैन, धम्क्याउनु पर्दैन। बुद्धिले जित्ने हो, मान्छेको मन जितेर मात्रै मान्छेको छातीभित्र बस्न सकिन्छ। डर धम्कीबाट कोही डराउनेवाला छैनन्।
तर उहाँले भाषाको अपमान गर्नुभयो नि महेश बस्नेतज्यूले। हेर्नुहोस् त, विरोध भइरहेको छ अहिले।
हो, भाषा हो, भाषाको अपमान गर्न पाइँदैन। हाम्रा मैथिली भाषा भनेको त रिच भाषा हो, रिच भाषा, तराईमा बोलिने भाषा हो, त्यो भाषाको सम्मान गरिनुपर्छ।
मैथिली भाषा हो,
उहाँले बुझ्नु भएन भने बुझिन भन्न पाउनुहुन्छ, तर छोरालाई छाउरा छाउरा भनेको कुकुरको बच्चा भनेर सम्पूर्ण मधेसवासीहरूलाई अपमान गरेका छ। चुनावका दिन देखाइहाल्नुहुन्छ नि, तोरीको फुल हेर्दै जानु न, तपाईँको पार्टीलाई त धुलो चटाइदिन्छन्।
तोरीको फुल।
अझ तपाईँ पनि उठ्नुभयो भने त तपाईँको जमानत जफ्त गर्छन् गुन्डुमा, हेर्दै जानु।
उठिसक्नुभयो उहाँ त, तपाईँ उठ्नुभयो भने भन्नुहुन्छ।
होइन, उठ्नुभयो भने तपाईँले गरेका अहिलेसम्मका क्रियाकलापको कारणबाट तपाईँको जमानत जफ्त।
राजीव खत्रीले बाजी मार्नु होला कि महेश बस्नेतले?
राजीव खत्रीले मारिहाल्नुहुन्छ नि, नयाँ मान्छे हेर्न खोज्दैछन् यहाँ पुराना मान्छेहरू, विशेष गरी केपी ओलीसँग नजिक भएका मान्छेहरूले चुनाव जितौँला भन्नु पर्दैन, नजिताए हुन्छ सिधै।
नजिताए हुन्छ। भनेपछि गोकुल बास्कोटाले टिकट पाउनु भएन, योगेश भट्टराईले टिकट पाउनु भएन, एमाले भित्र पनि त विद्रोहको एउटा श्रृङ्खला रहेछ नि होइन?
हजुर, काङ्ग्रेसमा त्यो गति जुन भयो, एमालेमा त्यही गति छ अहिले देखियो।
देखियो,
एक ढिक्कै भए पनि चुनाव हार्ने स्थिति थियो, तर तुलनात्मक हिसाबमा गोकुल बास्कोटाहरू अब योगेश भट्टराईहरू भनेको पहिल्यैदेखि पार्टीमा कुनै न कुनै योगदान गरेको मान्छे हो। तर केपीलाई चाकडी गरेर उहाँलाई खुसी नपारिकन, उहाँको खुट्टा नढोगिकन टिकट नपाउने खालको चलन छ कि क्या हो मलाई त थाहा भएन।
त्यही रहेछ।
तर उहाँहरूले टिकट नपाएको देख्दा देउपाकै हविगत हुनेवाला छ एमालेको।
यता हेर्नुहोस् त फेरि एमाले त सधैँ थियो, काङ्ग्रेसमा महा भिडन्त भइरहेको छ अथवा महा असन्तुष्ट फैलिएको छ। हेर्नुहोस् त, रामहरि खतिवड़ाले टिकट पाउनु भएन, मोहनबहादुर बस्नेतले टिकट पाउनु भएन, रमेश लेखकले पाउनु भएन, प्रकाश मानसिंहले पाउनु भएन।
हजुर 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 हजुर, होइन उहाँहरूले टिकट होइन, प्रकाश मानजीको बारेमा त म धेरै भन्दिनँ, तर अरू तिनजनाले त टिकट पाउनु हुने नै थिएन नि।
गगनले ठिक गर्नुभयो त्यसो भए
गगनले ठिक गर्नुभयो नि, किनभने उहाँहरू भ्रष्टाचारमा यति गनाउनु भएको हो कि उहाँहरूको नाम लिँदा काङ्ग्रेसका अरूले पनि हार्ने भए। त्यसकारण उहाँहरूलाई आउट गरिदिनु भएकोमा गगन थापाजीलाई बधाई दिन चाहन्छु। अलिकति काङ्ग्रेस बचाउनु भयो तपाईँले, देउबा दम्पतिलाई नै टिकट नदिएर काङ्ग्रेस बचाउनु भयो।
काङ्ग्रेस बचाउनु भयो देउबा दम्पति।
तर काङ्ग्रेस अब हेर्छु म रासोपालाई पनि, काङ्ग्रेसलाई पनि र अरूलाई पनि, स्वतन्त्रहरूलाई पनि विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने मुलुकमा कार्यकारी प्रधानमन्त्री बन्नुहोस्, यो घाँडो भएको प्रादेशिक संरचना हटाउनु, विकासको बजेट प्रादेशिक संरचनामा गयो, बलियो केन्द्र बलियो स्थानीय सरकार बनाउनु पुग्छ र अभिभावकको रूपमा राज संस्था चाहियो हामीलाई। नेपाली जनताले खोजेको कुरो भन्दैछु। जबसम्म मुलुकमा अभिभावकको रूपमा राज संस्था रहँदैन, राष्ट्रपति सिस्टममा गयौँ भने त्यो राष्ट्रपति भनेको मुलुकको साझा हुँदैन, पार्टीको मात्रै हुन्छ। हामीलाई राजा भनेको, राज संस्था भनेको सबैको साझा हो। त्यसकारण सबै कुरा जनताले नै प्र्याक्टिस गर्नु, अभिभावकको रूपमा राज संस्था राख्नु, नेपाल बेलायत जस्तै सुन्दर राम्रो हुन्छ।
काठमाडौँ क्षेत्र नम्बर 4 आफूले जित्दै आएको क्षेत्रलाई सुमना श्रेष्ठलाई सुम्पिदिएर सर्लाही 4मा गगन थापा काङ्ग्रेस सभापति अमरेश कुमारसँग भेट्न जानुभयो।
हजुर हजुर हजुर।
हेर्नुहोस् त, कसले मार्ला बाजी त्यहाँ सर्लाही 4मा?
अब काङ्ग्रेसको सभापति भइसकेको मान्छे गगन थापा विद्यार्थी कालदेखि नै राजनीति गर्दै आएको मान्छे, केही नबुझिकन जानुभएको छैन र उहाँको एउटा बोलीको कारणबाट अमरेश कुमारजीको अहिले जमाना जफ्त हुन्छ। उहाँले के भन्नुभएको छ भने
अमरेश कुमारको जमाना जब त
अहिले चाहिँ हुन्छ, किनभने उहाँले भर्खरै लेख्नु भएको छ स्ट्याटस, मैले सोधेँ पनि, हिन्दू धर्म मान्ने राज संस्था मान्नेहरू गढ अनपढ गमार हुन् भन्नुभएको छ।
ओहो,
त्यसकारण मैले अमरेश कुमारजीलाई यही मिडियाबाट थ्रुबाट मैले बोलाएँ, आउनुहोस् एकाडेमीमा छलफल गरौँ।
कुन चाहिँ विधामा तपाईँ छलफल गर्न चाहनुहुन्छ आउनुहोस्, कुरा गरौँ। त्यसकारण तपाईँलाई विनाशकाले विपरीत बुद्धि भनेर त्यो लेख्नु भएको थियो। तपाईँ अन्तिमचोटि अन्तिम घडीमा अस्ति जित्नु भएको थियो।
अन्तिम घडीमा हुनुहुन्छ त्यसो भए।
सुरुमा त उहाँ नै हो। फेरि एउटा कुरो बुझ्नु, उहाँ चाहिँ काङ्ग्रेस आईसँग नजिकको मान्छे हो जस्तो लाग्छ।
हो त, उहाँ त पहिला त।
अनि पहिला यी सबै नेताहरू अमरेश कुमारजीकोमा चाकडी गर्न जान्थे, हजुर मलाई भेट गराइदिनु पर्यो भनेर, त्यसरी खेलाउनु भएको। अब काङ्ग्रेस आई उडेपछि उहाँको पनि होस उडेछ क्यार। त्यसकारण के भन्नुभयो भने त्यो रेकर्ड मैले स्क्रिनसट गरेर राखेको छु। हिन्दू धर्म भन्ने राज संस्था भन्नेहरू भनेका अनपढ गमार भन्नुभयो। मलाई आफूलाई अनपढ छु जस्तो लागेको छैन। तपाईँसँग चाहिँ जुनसुकै कुरामा पनि डिस्कसन गर्न तयार छु। गगन थापाजी, तपाईँले बीपीको लाइन फलो गर्नु शुभकामना छ। बीपीले राज संस्था नेपालमा चाहिन्छ अनि प्रजातन्त्र फाप्छ, नभए मुलुक सकिन्छ भन्ने कुरो बिर्सिनु हुँदैन। खबरदार तपाईँलाई पनि।
बीपीलाई पछ्याउँदाखेरि पनि राज संस्था पछ्याउनु पर्यो होइन त?
बीपीलाई पछ्याउँदाखेरि राज संस्था पछ्याउनु पर्यो। ढिलो छिटो गगन थापाजीको त्यो बुद्धि आउला। तपाईँले चुनाव जित्नुहोस् राज संस्थाको लागि भए पनि, अमरेश कुमारको भर भएन, राज संस्थाको ल्याउनु पर्छ। तपाईँहरूले मुलुकको यथार्थ बुझ्नु, तपाईँले केही गर्नु पर्दैन, बीपीलाई मानिदिनु न भयो।
हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिहरू चुनावमा होमिएका छन्, शेरबहादुर देउवा बाहेक। यतातिर यसो हेर्दाखेरि चाहिँ सबै प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूको चुनाव निकै रसाकसी हुनेवाला छ, हार कि जितको सङ्घारमा हुनुहुन्छ।
हजुर हजुर
तर प्रचण्डजी त बाठो मान्छे के हेर्नु त, रुकुम पूर्वमा गएर सुरक्षित सेफ ल्यान्डिङ गर्नुभयो उहाँले त।
हजुर, होइन, अब उहाँ त यस्तो मामलामा कहिले किर्तिपुर, कहिले तल यता तराईतिर, कहिले गोर्खा, कहिले कता कहिले कता हिँड्दा कहाँ चार्नुहुन्छ, कहाँ जितिन्छ भनेर, अथवा बुथ सुत साट फेर गर्न पाइएला अथवा यस्तोमा किन्न पाइएला भन्ने दावहरू हेर्नुहुन्छ।
उहाँले त गाउँ गाउँ हेर्नुहुन्छ होइन, गाउँ।
गाउँ गाउँ हेरेर त्यहाँ चाहिँ सजिलो पर्छ भनेर उहाँले हेर्नुहुन्छ। तर हामी चाहिँ के चाहन्थ्यौँ भने एक दुईचोटि प्रधानमन्त्री भएको मान्छे, पार्टीको अध्यक्ष सदस्य भएका मान्छे सबैजनाले रेस्ट गर्नु, अभिभावकीय रोल खेल्नु, नयाँ जेनेरेसनलाई पुस्तान्तरण गर्नु र नेपाल नयाँ बनाउनु न। कति लोभ गरेको, कतिसम्म तपाईँहरू लोभी, तपाईँहरूले लोभ गरेको देखियो पोस्टको लागि तपाईँहरूले।
दर्शकबिन, यति बेला हामीसँग राजनीतिक विषयमा कुराकानी गर्नको लागि, अहिलेको तातो राजनीतिक माहौलको विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती सर। नमस्कार छ यहाँलाई।
हस्।
हेर्नुहोस् त, झापामा बालेन शाह गइसकेपछि एमाले निकट, काङ्ग्रेस निकट सभापतिहरू, नगर सभापतिहरू, नगर युवा सङ्घहरू ड्याङ ड्याङ रासपा प्रवेश गरिसके। तर यति बेला बालेन शाहलाई गोली हान्ने वातावरण मिलाउनु पर्यो भनेर एमाले निकट अनेरा सभ्यू र नेसनल भोलिन्टियर फोर्सका समूहहरूले गरेको गोप्य टिकटक लाइभ कुराकानी यति बेला भाइरल बनिरहेको छ। के साँच्चीकै?